ल गाइज, यसलाई चाहिँ टेस्ट गरिहालौँ है त। ल साथीहरू, म चाहिँ टेस्ट गर्छु। दामी छ साथीहरू, एकदम भुइँकटहरको स्वाद आइरहेको छ है, दामी छ। यसको चाहिँ के के फाइदा छ भन्दाखेरि चाहिँ साथीहरू, यसले चाहिँ तपाईँको नम्बर 1मा चाहिँ हाम्रो हड्डीलाई मजबुत बनाउँछ है। हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ तपाईँहरूको सामुन्ने चाहिँ म एकदम नयाँ भिडियो लिएर आइसकेको छु है। नयाँ भिडियो के छ भन्दाखेरि चाहिँ है, पाइनएप्पलको बारेमा चाहिँ केही कुरा गर्न गइरहेको छु है। पाइनएप्पल ल हेर्नुहोस्, यस्तो मसँग चाहिँ त्यो ओरिजिनल पाइनएप्पल छैन है, यो पाइनएप्पलको
ड्रिङ्क छ।
ल हेर्नुहोस्, तपाईँको नेपालीमा चाहिँ यसलाई भुइँकटहर पनि भन्छ है। त्यही भएर यो चाहिँ भुइँकटहरको पानी हो। यसमा चाहिँ अलिअलि भुइँकटहर गेडी पनि मिसाएको छ है। अब कतिपय ठाउँमा चाहिँ अब यो पाइनएप्पल पाइन्छ, ओरिजिनल पाइनएप्पल। ओरिजिनल पाइनएप्पल चाहिँ गर्मीको टाइममा खायो भने चाहिँ एकदमै फाइदा हुन्छ है, शरीरलाई एकदम फाइदा गर्छ। र अब त्यो ओरिजिनल पाइनएप्पल नपाइने ठाउँमा चाहिँ तपाईँको यो पिँदाखेरि पनि एकदम स्वास्थ्यलाई चाहिँ केही मात्रामा फाइदा गर्छ है साथीहरू। मैले चाहिँ ओरिजिनल पाइनएप्पल पनि थियो थिइनँ त मार्केटमा, तर मैले चाहिँ यो टेस्ट गर्न भनेर लिएर आएको छु है, कस्तो हुन्छ है ल साथीहरू। ल गाइज, यसलाई चाहिँ टेस्ट गरिहालौँ है त। ल साथीहरू, म चाहिँ टेस्ट गर्छु। दामी छ साथीहरू, एकदम भुइँकटहरको स्वाद आइरहेको छ है, दामी छ, बबाल छ साथीहरू। अब चाहिँ म तपाईँहरू सामुन्ने यो भुइँकटहरको बारेमा, पाइनएप्पलको बारेमा म चाहिँ केही कुरा गर्न गइरहेको छु है। पाइनएप्पलमा चाहिँ एकदम भरपुर मात्रामा नेचुरल सुगर हुन्छ है। अब यसमा त अब सुगर मिसायो होला अलिअलि है, त्यो त अब यसमा चाहिँ सुगर मिसाउनु सक्छ, तर मैले तपाईँलाई भने चाहिँ ओरिजिनल पाइनएप्पलमा पनि तपाईँको भरपुर मात्रामा सुगर हुन्छ है। त्यही भएर चाहिँ एकदम हाम्रो शरीरलाई चाहिँ त्यो पाइनएप्पल खायो भने चाहिँ एकदम एनर्जी आउँछ है शरीरलाई। अनि गर्मीको टाइममा चाहिँ एकदमै राम्रो हो यो फल चाहिँ है। अनि यसको चाहिँ के के फाइदा छ भन्दाखेरि चाहिँ साथीहरू, यसले चाहिँ तपाईँको नम्बर 1मा चाहिँ हाम्रो हड्डीलाई मजबुत बनाउँछ है। नम्बर 2मा चाहिँ तपाईँको हाम्रो शरीरमा इम्युनिटी पावर बढाउँछ है साथीहरू। नम्बर 3मा तपाईँको यो डेली खानाले चाहिँ हाम्रो शरीरको ओजन पनि घटाउने काम गर्छ है साथीहरू। नम्बर 4मा चाहिँ तपाईँको यसबाट चाहिँ हामीले भिटामिन सी प्राप्त गर्न सक्छौँ है यसबाट चाहिँ ल साथीहरू। नम्बर 5 तपाईँको हाम्रो शरीरको पाचन प्रक्रियालाई चाहिँ एकदम मद्दत गर्छ है साथीहरू। अनि तपाईँको नम्बर 6 हाम्रो शरीरलाई चाहिँ ब्लड प्रेसरको पनि एकदम कन्ट्रोल गर्छ है साथीहरूलाई। नम्बर 7 यसमा चाहिँ तपाईँको म्याग्निज र क्याल्सियम भएको कारणले चाहिँ हाम्रो शरीरमा भएको हड्डीलाई चाहिँ एकदम मजबुत बनाउँछ है साथीहरूलाई। तपाईँको यो चाहिँ मधुमेह रोग भएको बिरामीले चाहिँ एकदम सन्तुलित मात्रामा खानु होला है। यसमा चाहिँ अब तपाईँको नेचुरलै एकदम सुगर मिसिएको हुन्छ बढी मात्रामा है यो भुइँकटहरमा चाहिँ। त्यही भएर मधुमेह भएको रोगीले चाहिँ एकदम सन्तुलित रूपमै खानु होला है साथीहरूलाई। ल गाइज हेर्नुहोस्, यहाँ पनि तपाईँको सुगर चाहिँ 11.5 ग्राम लेखेको रहेछ है। ल हेर्नुहोस्, अनि चाहिँ यसमा चाहिँ भिटामिन सी पनि पाइन्छ भन्ने यहीँ पनि लेखेको रहेछ है। ल हेर्नुहोस् साथीहरू, एकदम दामी छ है, बबाल छ। ल हेर्नुहोस् साथीहरू। ल गाइज, भिडियो चाहिँ कस्तो लाग्छ है, लाइक कमेन्ट सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला है। अब चाहिँ अर्को भिडियो भेटौँ है। ल गाइज।